हेलो हेलो, गुड मर्निङ सबैजनालाई। तपाईलाई मेरो च्यानलमा स्वागत छ। र हेर्न सक्नुहुन्छ म कहाँ आइसकेछु। म आफ्नो पढ्ने ठाउँमा घरबाट आइसकेछु र म यति थाकेको थिएँ, अलार्म बजिसकेको थियो तर पनि उठ्नै मन लागेको थिएन के मलाई त। अनि त्यत्तिकै अलार्म बज्दा पनि त्यत्तिकै निदाउँदै बसेँ म त। अनि फेरि धेरै दिनपछि आएपछि त पुरा सबै घरै फोहोर भएको थियो के, सब कपडा पनि थियो धुनुपर्ने, टोयलेट पनि फोहोर भएको थियो, सबै फोहोर भएको थियो कि। अनि यो बेडसिट त हिजै मैले चेन्ज गरिदिएको थिएँ, अनि रुम पनि बढालेर पुछिदिएको थिएँ हिजो, अनि आज तनाहरू भिजाएर राखिदिएको थिएँ। अनि आज बाँकी काम गर्छु मैले। लास्टै धेरै काम थियो, थकान थियो, तब पनि बल्ल बल्ल उठेँ म। ट्राभलिङले गर्दा थकान हुन्छ नि त। अनि त्यसपछि पर्दा हटाएँ, अनि अल्छी मानी मानी बल्ल बल्ल ब्ल्याङ्केट मिलाउन हिम्मत गरेँ। अनि हेर्नु न कति अल्छी पाराले मैले मिलाइरहेको छु ब्ल्याङ्केट चाहिँ। अनि बल्ल उठेछु, सो मेरो हुलियामा केही नभन्नु होला, यो चाहिँ अल्छीपनको पारा हो। अनि थकान थियो, अनि त्यसले गर्दा मेरो मुख पनि सुन्निएको छ कि हेर्नु न। अनि त्यसपछि यो मैले ब्ल्याङ्केट मिलाएँ, बेडसिट त हिजो चेन्ज गरिदिएको थिएँ, भनेकै थिएँ मैले होइन। ब्ल्याङ्केट पनि उठाउन गाह्रो भएको कि मलाई त थकानले गर्दा। घरमा हुँदा आनन्दले बसेँ अनि केही गर्नु पर्दैन, अनि अहिले यता आउँदा सबै काम गर्नुपर्छ, त्यसले गर्दा कस्तो अल्छी लाग्ने। तर के गर्ने, पढाइको लागि आउनै पर्छ, घरमा बसेर पढ्न सकिन्न। र त्यसपछि मैले भाँडाहरू पनि हिजोको हिजै माझेर, राति नै माझेर राखिदिएको थिएँ, अलिअलि थियो कि भाँडाहरू पनि। सो मेरो यो किचन सफै देखिरहेको छ। अनि त्यसपछि म फ्रेस हुन थालेँ, ब्रस गरेँ मजाले, ब्रस गरेर अनि म फ्रेस हुने तयारीमा गरेँ र दुध उम्लिनको लागि राखिदिएको थिएँ ग्यासमा, र साथै पानी तातिनको लागि राखिदिएको थिएँ खानको लागि। सो हेर्न सक्नुहुन्छ यहाँ मेरो दुध पनि उम्लिन लागिसक्यो र पानी पनि तातिसक्यो। र त्यसपछि म फाइनली फ्रेस भएँ, फेस वास गरेँ, ब्रस गरेपछि पनि। अनि त्यसपछि पनि मेरो फेस हेर्नु न सुन्निएर कस्तो देखिरहेको छ। अनि घाम पनि त्यस्तै चर्को लागेको थियो क्या आज त, यति धेरै यति चर्को घाम थियो, ओ my God, बिहानै गर्मी थियो। त्यसपछि पानी तातियो अनि चिया राखिदिएँ मैले पाक्नलाई। अनि तबसम्म पानी खाँदै बसेँ कि मैले। बिहान बिहान वार्म वाटर खाने बानी पहिला थियो, अहिले छुटेर अनि फेरि ल्याउन लाग्छु। र चिया पकाएको त चिनी नै बढी भएछ, मैले चियामा चिनी कम खान्छु, अब बढी भयो त के गर्ने, अब खानै पर्यो। त्यसपछि मैले यहाँ कपडाहरू भिजाएको थिएँ त्यो धुन गएँ, कपडा धुन थियो, बाथरुम सफा गर्न थियो, त्यसपछि नुहाउन थियो, पूजा गर्न थियो, खाना पकाउन थियो, टन्नै काम थियो। हेर्नु न खुट्टा पनि सुन्निएको छ कि मेरो राइटवाला, राइट लेग मेरो सर्जरी गरेको छ नि त। अनि मैले लेग वास गरेँ, अनि त्यसपछि यो बाटामा भएको कपडालाई खुट्टाले नै मिचेँ। यो सब बेडसिटहरू हो कि, बेडसिट र खोलहरू। र त्यसपछि यिनीहरूलाई धोएँ, पखालेँ गरेँ, मजाले धोएँ पखाली गरेर। अनि त्यसपछि यिनीहरूलाई बाहिर सुकाउन लगेँ बाल्कनीमा, हेर्नु। अनि टोयलेटमा चाहिँ मैले हार्पिक राखिदिएको थिएँ धुन सजिलो हुन्छ भनेर। अनि यो त्यसपछि यति धेरै यो 3वटा कि 4वटा बेडसिट मैले धोएको। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो बाहिरको भ्यू, घाम लागेर आज सबै उज्यालो थियो कि, प्लान्ट पनि ग्रिन ग्रिन ट्री अनि स्काई पनि क्लियर थियो। त्यसपछि मैले कपडा सुकाएँ। अब पालो थियो बाथरुम सफा गर्न, र बाथरुम सफा गरेको भिडियो चाहिँ मैले बनाइनँ। अनि यो सफा भएपछिको भिडियो हेर्न सक्नुहुन्छ, मजाले क्लिन भएछ मेरो टोयलेट र बाथरुम चाहिँ। अनि अब पालो थियो मलाई नुहाउन। सो नुहाउन अगाडि मैले कपडा आफ्नो खोजेँ, ठिक्क पारेँ। अनि त्यसपछि म फाइनली हेयर वास गरेर नुहाएर आएँ। त्यसपछि स्किन केयर गर्न त जरुरी नै छ, केटी होस् या केटा स्किन केयर गर्न सबैलाई जरुरी छ। अनि मैले सिरम लाएँ, मोइस्चराइजर र सनस्क्रिन लाएँ। सिरम लगाएको भिडियो छ, मोइस्चराइजर सनस्क्रिन लगाएको भिडियो चाहिँ छैन। सो त्यो भिडियो चाहिँ मैले स्किप गरेँ। अनि लिपस्टिक पनि लाएँ। अनि त्यसपछि म गएँ पूजा गर्नको लागि र धेरै दिनपछि पूजा गरेँ यहाँ चाहिँ। अनि यहाँ नि फोहोर भएको थियो पूजा रुम पनि।
अनि मैले यहाँ फोटोहरू पुछेँ, पूजाको भाँडासाँडा माझेर जल लिएर आएँ। त्यसपछि दिया धुपबत्ती बालेँ, दिया बालेँ अनि पूजा गरेँ। अनि त्यसपछि म अब हनुमान चालिसा पढ्छु, सुन्नुहोला। म अलिक फास्ट पढ्छु, सो don't mind.
महावीर विक्रम कुमति निवार सुमति कंचन वरण विराज कानन कुंडल कुंचित हाथ कांधे मुद्रा शंकर सुवन केसरी तेज प्रताप महाजगवंदन विद्यावान गुणी चतुर राम काज करबे कातुर प्रभु राम राम का लाए सो लंका जय श्री रघुवीर हर्ष लाए रघुपति कीन्ही बहुत बड़ाई तुम प्रिय भरत भाई सहस तुम रस का वास संकादिक ब्रह्मादिक मुनीसा नारद सारद सहित यम कुबेर दिगपाल जाते कवि को जाते तुम उपकार सूर्य की राम लाए विष्णु हृदय चली राम द्वारे तुम रखवारे होत न आज्ञा सब सुलाई तुम्हारी शरण तुम रक्षक काहू न आपन तेज आपे तीनों लोक हाँकते कांपे भूत पिशाच निकट नहीं आवे। महावीर जब नाम सुनावे नासै रोग हरे सब पीरा जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा तिनके काज सकल और मन जय लाए सोई असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि राम सदा राम को अंत और सब करे संकट कटै मिटै सब पीरा। जो सुमिरै हनुमान जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव की नाई। जो सत बार पढ़े छूटै बंदी महा सुख होई। जो पढ़े हनुमान चालीसा होई सिद्धि साखी घर तुलसीदास तुलसी की जन। दोहा पवन तनय संकट मोचन रूप राम लखन सीता सहित बसहु सुर भूप। सियावर रामचंद्र की जय, बजरंग बली की जय।
र त्यसपछि घरमा पूजा गरेपछि म गएँ मन्दिर। त्यहाँ भिडियो बनाइनँ मैले। हेर्न सक्नुहुन्छ हात मेरो कस्तो रातो भएछ। अनि मन्दिरबाट आएपछि छिटो छिटो भात राखिदिएँ, तरकारी सरकारी काटेर पकाउनको लागि राखिदिएँ। घिरौँला आलुको तरकारी सर्सो हालेर पकाएको। अनि रातिको पराठा थियो कि, अनि त्यो पराठा र अचार चाहिँ खाएँ अहिले। हेर्नु न हात पोलेको मेरो तेल परेर तरकारी पकाउँदा। अनि त्यसपछि यो म्याथ प्र्याक्टिस गरेको भिडियो फोटोहरू चाहिँ मैले युट्युबमा पोस्ट गरेँ। अनि त्यसपछि फर्स्ट सेसन सुरु गरेँ, लाइभ बसेर नै पढेको। अनि त्यसपछि मैले किटक्याट ब्रेक लिएँ अनि किटक्याट खाएँ, एकछिन रेस्ट गरेँ। अनि स्टडीको बिचमा ग्याप टाइम लिन, ग्याप लिन, ब्रेक लिन एकदम जरुरी हुन्छ के। त्यसपछि फेरि मैले अर्को सेसन पढ्न थालेँ अनि अर्को सेसन पनि खरिदारकै पढेँ। अनि मलाई भोक लाग्यो, लगभग 1 बजिरहेको थियो। अनि मैले भात तरकारी लिएर आएँ, खाएँ। अनि म आज काम धेरै गरेको थिएँ, सो थकान भएको थियो नि त, त्यसैले 20 मिनटको न्याप लिन्छु भनेर 20 मिनटको अलार्म लगाएर सुतेको त 15 मिनटमै उठिदिइरहेको म त। अनि त्यसपछि न्याप लिएर उठेपछि फेरि अर्को सेसन लिएँ, फेरि पढेँ, नेसनल आइडेन्टिटी कार्डवाला लेसन पढेँ। अनि फेरि मलाई भोक लाग्यो, भोक नै कति लाग्छ कि। अनि चाउचाउ पकाएर खाएँ, दुध राख्दै थिएँ उम्लिनको लागि, घाम थियो नि त अनि बिग्रिन्छ भनेर। र यहाँ चाउचाउ मैले सुपवाला पकाएँ, खाएँ। अनि त्यसपछि पानी आउने जस्तो भएको थियो कि दिउँसो, अनि मैले कपडा सुकाएको थिएँ त्यो सब हटाएँ। अनि यो भाँडा टन्नै भएको थियो, यो सब माझेँ। माझेपछि म बजारतिर गएको थिएँ कि सामानहरू लिन, अनि भिडियो नै बनाइनँ कि, कस्तो प्रब्लममा फसेको थिएँ म। अनि लास्टमा चटपट लिएर आएँ, पूजाको सामान किनेको थिएँ, चटपट लिएर आएको खानालाई, अनि खाएँ। अनि त्यसपछि फेरि 2 सेसन पढेँ कि राति, अनि 2 सेसन पढेर अनि त्यसपछि म सुतेँ। मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। Thank you for watching.